सरकार विरुद्ध बोल्दाखेरि चाहिँ तुरुन्तै क्र्याप झ्याप गरेर थुनेर चाहिँ विभिन्न तरिकाको मुद्दा आरोप लगाएर चाहिँ सर्ने गरिकन थुनामा थुनिराखेको छ। त्यसकारण म यो लोकतन्त्र गणतन्त्र होइन, लुटतन्त्र दलतन्त्र भनेर म यहाँ घोषणा गर्न चाहन्छु।
भनेपछि तपाईँलाई दुर्गा प्रसाई मनपर्छ?
दुर्गा प्रसाई राष्ट्रवादी सबै मनपर्छ, देशवादी तपाईँ पनि मनपर्छ, तपाईँले पनि देशको लागि केही राम्रो काम गर्नुहुन्छ, सोच राख्नुहुन्छ भने तपाईँलाई पनि हामी समर्थन गर्छौँ। दुर्गा प्रसाईले राजा ल्याउने होइन, दुर्गा प्रसाईले त एउटा त बाटो देखाइदिने हो, जनताले ल्याउने हो, नागरिकले ल्याउने हो, तपाईँ हामीले ल्याउने हो।
कसले ल्याउने त?
म राष्ट्रवादी हो, जसले राम्रो काम गर्छ त्यसको म रैती हुन तयार छु। कुनै पनि व्यक्तिलाई सोध्नुहोस्, काङ्ग्रेस एमाले माओवादीलाई राम्रो भन्ने व्यक्ति मलाई एउटा पनि अगाडि उभाइदिनुहोस्, म मान्छु। आज किन थुथु गर्छ?
कङ्ग्रेसका चन्द्र भण्डारी राम्रो छैनन्, गगन थापा राम्रो छैनन्।
हो, त्यो गगन थापा त्यो बाख्रा चोरको नामै नलिनुहोस्। चन्द्र भण्डारीलाई चाहिँ म नमस्ते गर्छु, उहाँ बुजुर्ग हुनुहुन्छ, उहाँलाई म सल्युट गर्न चाहन्छु, किन उहाँ जस्तो व्यक्ति चाहिन्छ। शेरबहादुर देउवाले, प्रचण्डले र केपी ओलीले किन सत्ता हस्तान्तरण नगरेको? के यिनीहरूको तिनजनाकै यो मिलो मात्रै आलो पालो देश चलाउने हो त? के अरू नयाँ त्यस्तो शक्तिहरू, युवाहरू, शीर्ष नेताहरू, इमान्दार नेताहरूलाई के प्रधानमन्त्रीको कुर्सीमा बस्ने चाहिँ अधिकार छैन? यिनीहरू जब आफू पार्टीका नेताहरूलाई चाहिँ, वरिष्ठ नेताहरूलाई चाहिँ कुर्सी छोड्नु सक्दैन, पद छोड्नु सक्दैन भने जनता र देशको लागि के गर्छ र?
होइन, तपाईँहरू खालि विरोध मात्रै गर्नुहुन्छ कि एमाले राम्रो काम गरेको? अहिलेको सरकारले हेर्नु त माकुनेलाई अख्तियारमा मुद्दा चलाएको चलायो नि त, राम्रो काम गरेको त कम्तीमा वाइ वाइ गर्नुहोस्।
तपाईँ के कुरा गर्नुहुन्छ? माकुनीलाई त उसले त एउटा त प्रतिशोधको रिस पोखेको हो।
होइन, राम्रो काम गर्यो भने एमाले प्रतिशोध साध्यो है।
ए किन थाहा छ? माधव नेपाललाई पक्र्नु कारण पनि यो थुनामा अहिले जुन अदालतबाट पक्राउ, अदालतबाट उसको चाहिँ दर्ता, केस दर्ता भयो, त्यो के किन गर्यो भन्दाखेरि केपी ओलीलाई चाहिँ माधव नेपालसँग खतरा थियो। माधव नेपालले यस्तो यहाँ सुन्नुहोस्, एमालेको कुनै बेलामा पनि सरकार ढल्नु सक्थ्यो।
के कुरामा खतरा
सरकारलाई बचाउनुको लागि, कुर्सी बचाउनुको लागि केपी ओलीले चाहिँ माधव नेपाललाई चाहिँ एउटा चाहिँ उसको मुख बन्द गरेको मात्रै हो। के गिरिबन्धुमा के केपी शर्मा ओलीको केस चलेको छैन? उसलाई पनि त अदालतबाट पत्र आइसकेको थियो, खोइ आजसम्म पनि कार्यान्वयन भयो? के केपी शर्मा ओलीले नैतिकता छ भने केपी शर्मा ओलीले पनि राजीनामा दिनुपर्छ।
भनेपछि एकदम भनेपछि पावरवाला हुनुहुँदो रहेछ केपी शर्मा ओली त।
पावरवाला होइन, त्यो गठबन्धनबाट वैशाखीको पावर लिएर चाहिँ माधव नेपालको चाहिँ करियर चाहिँ ध्वस्त बनाउने यो चाहिँ चाल मात्रै हो, केही दिन मात्रै हो। तर
तपाईँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्नुहुन्न र?
कुन आधारले मान्ने? के गरेको छ हाम्रो लागि? के गरेछ मेरो लागि? के गरेछ देशको लागि? के गरेछ राष्ट्रको लागि? के गरेछ? के हामी जस्ता मान्छे बेरोजगार भएर बस्नुपर्ने हो त? हाम्रो व्यापार बिजनेस ध्वस्त परेको छ, बेरोजगार भयो भने त के हो त?
तपाईँ बेरोजगार हुनुहुन्छ? तपाईँ बेरोजगार हुनुहुन्छ?
हामीलाई के दिएको उपलब्ध छ?
यत्रो मिडियामा बोलेर पैसा कमाइरहनु भएको छ तपाईँ।
होइन मिडिया अरे बाबा तपाईँलाई म के मिडियामा बोलेर मैले पैसा कमाएको छु, मलाई कसले पैसा दिन्छ भन्नु त?
ठ्याक्कै भनिदिनु नि त, राजा कहिले आउँछ नि त?
राजा अहिले आउँछ तैँले आउँछ भनेर भन्ने यो मूर्ख हो। जब जनतालाई आवश्यकता पर्छ त्यो दिन राजा आउँछ।
कहिले त? कति कति वर्ष लाग्छ त अझै?
वर्षको कुरै छोड्नु न, आजको आज पनि हुनसक्छ, भोलिको भोलि पनि हुनसक्छ।
अनि
तपाईँलाई लोकतन्त्र गणतन्त्र आउँछ भनेर केपी शर्मा ओलीलाई थाहा थियो? केपी शर्माले कहिले गर्व गर्नु सकेको थियो? बेलगामा चढेर अमेरिका जाने यस्तै भनेर त खिली उडाएको थिएन। खै त अहिले लोकतन्त्र गणतन्त्र मैले ल्याएको, एमालेको पार्टीले ल्याएको भनेर त वाइ वाइ लुटिरहेको छ त। अलिकति लाज शरम छैन एमालेलाई? आज लोकतन्त्र गणतन्त्रको दुहाई दिन्छ। आज लोकतन्त्र गणतन्त्र बचाउनुलाई राजावादीलाई चाहिँ उहाँ थुनामा थुनाएर, राष्ट्रवादीलाई थुनेर चाहिँ लोकतन्त्र जोगाउनु पर्छ भनेर चाहिँ भाषण गर्दै हिँड्दैछ। त्यतिखेर जुन आन्दोलन चलिरहेको थियो, 10 वर्ष जनयुद्ध चलिरहेको थियो, 19 दिने आन्दोलनमा चाहिँ एमाले के भनेको थियो? त्यतिखेर त लोकतन्त्र गणतन्त्र आउँदैन भनेर त माइकिङ गर्दै हिँडिरहेको थियो त। जब प्राप्त भयो, जब सत्ता कुर्सीमा उसको सिटमा पाँच पाँचचोटि, तिन तिन चार चारचोटि प्रधानमन्त्री कुर्सीमा बसेपछि अहिले त लोकतन्त्र गणतन्त्र उसलाई प्यारो भयो। अस्तिसम्म त सत्ता पावर कुर्सीमा नहुँदा त प्यारो थिएन त। यस्तो नेतालाई पनि हामी नेता भन्ने? आज ल चारचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ, देश चलाउनु भइरहेछ पाँचचोटि, आजसम्म के उपलब्धि हासिल भयो त जनतालाई?
पाँचचोटि।
नेपाली जनताको केही उन्नति प्रगति भएको छ? आज ऋण ल नेपाल प्रत्येक नेपाली जनताहरू जन्मिने बित्तिकै कति 90-91 हजारको ऋण छ, त्यो ऋण मात्रै क्लियर गर्ने क्यापेसिटी छ त? प्रधानमन्त्रीमा त्यसो ताकत छ त?
तपाईँलाई कस्तो प्रधानमन्त्री चाहियो त त्यसो भए त?
हामीलाई त देशको ऋण चुक्ता गर्ने प्रधानमन्त्री चाहियो, देशमा रोजगारको सिर्जना गर्ने त्यस्तो प्रधानमन्त्री, देशमा शिक्षा लागू गर्ने, शिक्षा स्वास्थ्यको लागि त्यो बनाउने, त्यस्तो उत्पादन गर्ने त्यस्तो हाम्रो प्रधानमन्त्री चाहियो।
त्यो भनेको त, कसलाई देख्नु भएको छ त्यस्तो? त्यस्तो व्यक्ति को छ त नेपालमा?
तपाईँ हामी हुनु सक्दैन? तपाईँ हामी हुन सक्छौँ नि। हामीलाई त्यो सत्ता पाउनु कुर्सीमा पर्छ, हामी गरेर देखाइन्छौँ। चैत 15 गतेको घटनामा एउटा पत्रकारको मृत्यु भयो, एउटा सबिन महर्जनको मृत्यु भयो त्यो आन्दोलनमा। आजसम्म पनि सरकारले राज्यपक्षले शहीद घोषणा गर्यो त? तपाईँ के कुरा गर्नुहुन्छ?
अनि त्यो आन्दोलनै होइन त, अनि कसरी त? त्यो त तपाईँहरूको आन्दोलन हो नि त, तपाईँहरूको मान्छे मरेन।
ए जनताको छोरा मर्दाखेरि चाहिँ त्यो आन्दोलनमा पर्दैन भन्ने, अनि कसको छोरा मर्दाखेरि चाहिँ आन्दोलनमा पर्ने र शहीद घोषणा गर्छ? के पार्टीको कार्यकर्ता हुनु पर्यो?
त्यो त तपाईँ सुन्नु न, त्यो त तपाईँहरूले आगो लगाएको, तपाईँहरूले अराजकता फैलाएको होइन त।
आगो लगाउने क्या एउटा व्यक्तिको मात्रै तस्बिर देखेर तपाईँले त्यसलाई प्रुभ गर्नु सक्नुहुन्छ?
तारा किन तारा राजावादीले स्वीकारेको छैन त्यो आगो मेरो नेतृत्वमा मैले लगाएको भनेर?
त्यहाँ आगो लगाउने हजारवटा व्यक्ति थिए। त्यो बिचरा अलिकति नादान हो, त्यो तारा राजावादी भन्ने त्यो बिचरा भाइ सोझो साझा त्यो।
को नादान बिचरा रे।
त्यहाँ हेर्नुहोस्, पहिला तलदेखि लिएर माथिदेखि लिएर आगो सल्किँदै आएको छ। त्यहाँ तारा राजावादीले आगो लगाएर त्यो सम्पूर्ण घर जलेको होइन हो, ठिक हो, देखियो।
ए अनि लाइटरले त्यो जलाएको चाहिँ के तपाईँको आँखाले देखेन? कि कालो चस्माले कालो देख्नुभयो तपाईँले?
अरे तपाईँलाई म के भन्न चाहन्छु भने राजावादी तारा भाइले आगो लगाएर मात्रै त्यो पूर्ण घर चाहिँ आगो लागेको होइन। त्यहाँ धेरै व्यक्तिहरू छन्, घुसपेटी भएको छन्, त्यहाँ सबै रुम रुममा चाहिँ आगो लगाएर चाहिँ बाहिर निस्किने क्रमहरू पनि जारी भएको थियो। तर त्यो चाहिँ नेपालको सरकारको दुई तिहाईको सरकारले चाहिँ त्यसलाई देखेन। देख्यो कसलाई देख्यो? राजावादी। सोझा साझालाई पनि त्यहाँ राजावादी बनाएर चाहिँ थुनामा थुनिरहेछ।
हो ल सुन्नु, मैले तपाईँले सोझा साथीलाई भने नि, खै त तपाईँले बोले, तपाईँले मनोज सापकोटाको बारेमा खै बोल्नु भए, रविन्द्र मिश्रको बारेमा खै बोल्या होइन, अन्य अन्य छ नि त्यो निर्दोषहरू, उनीहरूको बारेमा खै बोल्या होइन।
हजुर,
अहिले चाहिँ तपाईँ तारा राजावादीको बारेमा चाहिँ तपाईँ चाहिँ गलत गरेको छैन भनेर यहाँ चिच्याइरहनु भएको छ।
मैले गलत गरेको छैन भनेको छैन कि राजावादी तारानाथले पनि केही गलत गर्यो हो, उसले सलाई कोरेर त्यो आगो बालेर देखाउनु पनि उसको गलत हो। तर उसकै कारणले त त्यो घरै बिल्डिङ जलेको र त्यो पत्रकारको चाहिँ मिडियाको हत्या भएको, जलेर मृत्यु भएको चाहिँ त्यो सम्पूर्ण आरोप चाहिँ त्यो तारा राजावादीलाई लगाउनु उचित छैन।
किन लगाएको हो र? उसले लिइसके, स्वीकारिसके त
उसलाई दबाब दियो होला। पुलिस कस्टडीमा पर्दाखेरि पुलिसले के के गर्छ भन्ने तपाईँ हामीलाई थाहा छैन।
कसले?
कालोलाई सेतो बनाउँछ, सेतोलाई कालो बनाउँछ, आज त्यही भएको होइन त? राजावादी हुनु, जनताले आवाज उठाउनु के गलत गरेको हो त? लोकतन्त्र गणतन्त्रमा राजाको नामै लिनु नपाउने, नेपाल झन्डै बोक्नु नपाउने, यसको लागि लोकतन्त्र गणतन्त्र हो त? के दलवादी हुनुपर्ने, पार्टी अन्तर्गत हुनुपर्ने
अनि राजा सुन्नु राजाले कहिले पनि म राजगद्दीमा आउँछु भनेकै छैनन्।
हो? छैन। जनताले भन्यो नि, जनताले आवाज उठाएको, के जनता अन्याय गरेको हो त? जनताले अन्याय गरेको हो त? यही जनताले लोकतन्त्र गणतन्त्र ल्याउनेमा 17,000ले प्राण दिएको होइन त? आज के नेताको छोरा कुनै पनि मृत्यु भएको छ? कुनैको पनि प्राण गएको छ? कुन नेताको छ? न माओवादीको छ, न काङ्ग्रेस छ, न एमालेको छ। आज त लोकतन्त्र गणतन्त्र ल्यायो भनेर गर्व गर्छ यिनीहरू पार्टीका दलका नेताहरू। आज जनतालाई ललिपप देखाएर कति भ्रममा पारिरहेछ। आज कुनै पनि शीर्ष नेताहरू कहिले पनि मृत्यु भएको कुनै खबर छ आन्दोलनमा? आज जति पनि मरिरहेको छ त्यही तपाईँ हामी नेपाली नागरिकको जनताको छोराछोरी मरेको होइन। आज हेर्नुहोस् निर्दोष जस्तै मनोज सापकोटाको कुरा उठाउनु भयो। मनोज सापकोटा व्यक्ति कस्तो भन्दाखेरि एउटा मिडिया सञ्चालन गरेर कमाएर खाने व्यक्ति। आज एउटा त्यो आन्दोलनको कभर गर्ने क्रममा एक दुई शब्द बोल्ने क्रममा त हेर्नुहोस् त आज 2 महिनादेखि थुनामा थुनिरहेछ। मिडियाकर्मीलाई थुन्नुको भनेको यो चौथो अङ्गलाई त दबाउने प्रक्रिया त लोकतन्त्र गणतन्त्रमा भयो नि त। राजतन्त्रमा त बोल्नु दिएन, अधिकार हनन गर्यो, उहाँलाई स्वतन्त्र रूपले बाँच्नु पाएन भनेर दमन गर्यो भनेर चाहिँ राजावादीको चाहिँ पुरा यस्तो अपराध गर्यो भनेर चाहिँ गुण गाइराख्ने यी लोकतन्त्र तन्त्रवादी। तर यही लोकतन्त्र गणतन्त्रमा चाहिँ आज नेपालीको जनताहरू हेर्नुहोस् त ती सोझा साझाहरू चाहिँ बिना कारणमा चाहिँ जेलमा परिरहेछ। आजसम्म थुनुवा परेछ, उनीहरूलाई रिहा गर्नु सकेको छैन भनेपछि कतिको फलदायक रहेछ यो लोकतन्त्र गणतन्त्र नेपाली जनतालाई। हेर्नुहोस् त,
राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा चाहिँ अब बर्खा लाग्यो, हामी चाहिँ अब आन्दोलन चाहिँ गर्दैनौँ भन्ने खालको एक किसिमले आफ्नो प्रतिक्रिया दिइसकेको छन् होइन। त्यो के त तपाईँहरूको यो राजावादीको आन्दोलन सेलाएको हो त्यसो भए तुइयो?
मलाई यो राजेन्द्र लिङ्गदेनदेखि नि दया माया लागेर आउँछ क्या। आमाको रगत खाने हो भ्रष्टाचार गरेर भनेर सुरुमा शपथ लिनु अगाडि भनेको हो कि होइन? उसले यो 15 चैत गतेको घटनालाई पनि जिम्मेवारी लिएको हो कि होइन? राजेन्द्र लिङ्गदेनले जिम्मेवारी लिएको छ, तपाईँलाई थाहा छैन होला। उसले मिडियामा बोलेछ जति पनि चैत 15 गतेको घटना घटेको छ त्यसको घटनाको जिम्मेवारी म लिन्छु र आगामी दिनमा पनि यो आन्दोलन भयो नि अस्ति जेठ 15 गतेकोदेखि त्यसको पनि घटनाको जिम्मेवारी म लिन्छु, सम्पूर्ण म लिन्छु। कुनै पनि नागरिकको छोराछोरीहरू, राष्ट्रवादीहरू या राजावादीहरू कुनै पनि मृत्यु हुँदैन। मृत्यु हुन्छ भने हामी नेताहरू शहीद हुन तयार छु। पहिला हामीलाई नै मारेर अनि मात्रै नेपाली जनता राष्ट्रवादीको छोराछोरीहरूलाई राष्ट्रवादीलाई मार्न पाइन्छ। हामी पहिला अगाडि शहीद हुन तयार छु र यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। चैत 15 गतेको पनि भाषणमा मात्रै सीमित भयो। आजसम्म 2 महिना बित्दा पनि आज दल पार्टीका नेताहरू त्यस्ता व्यक्तिहरू मात्रै, पार्टीका नेताहरू मात्रै छुट्यो। तर एउटा स्वतन्त्र नागरिकका छोराछोरीहरू, ती व्यक्तिहरू गरिब निमुखा भुइँवर्गको आवाज उठाउने, देशमा नेपाली जनताले स्वच्छ भावनाले चाहिँ बाँच्नु पाओस्, अधिकार पाओस् भनेर चाहिँ बुलन्द आवाज उठाउने, आज हेर्नुहोस् त्यस्ता राष्ट्रवादीका सन्तानहरूलाई चाहिँ थुनामा थुनेर चाहिँ आज बोल्नेबाट वञ्चित गराएको छ। यो यस्तो घटना हेर्दाखेरि हामी जस्ता अभियन्ता गणेश बज्राचार्यको पनि मन धेरै दुखेको छ।
के त त्यसो भए के राजेन्द्र लिङ्गदेनले के जनतालाई झुक्क्याए?
100% झुक्काएको छ, 1% होइन 100% झुकाएको छ। किनभने ऊ दलवादी हो, राजावादीको मुखौटा ओढेर चाहिँ आफ्नो चाहिँ सिट चाहिँ बढी ल्याउनुको लागि, सत्तामा कुर्सीमा पावरमा टिक्नका लागि चाहिँ उसले चाहिँ राजावादीको मुखौटा ओढेको। खास भनौँ भने एमाले कार्यकर्ताको झोले हो। ल राजेन्द्र लिङ्गदेनलाई म यसरी भन्न चाहन्छु, बहिष्कार गर्छु।
तपाईँ बहिष्कार गर्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई? त्यसो भए
किनभने उसले जितेकै चुनाव एमाले खुद भनिसक्यो, एमाले नै कार्यकर्ताहरूले यिनी नेताहरूले भोट दिएर जिताएर पठाएको उसलाई संसदमा हो, एमाले नै बनाइदिएको संसदमा, उसलाई संसदमा त्यहाँसम्म पुर्याउने एमालेको ठुलो हात छ भन्दाखेरि राजेन्द्र लिङ्गदेनले एक शब्द किन बोल्यो?